काठमाडौं उपत्यकाको वायु प्रदूषणले शहरवासीहरू आक्रान्त छन्। उनीहरूको स्वास्थ्य दिन प्रतिदिन गिर्दो छ। उनीहरू विभिन्न रोगको शिकार बन्न बाध्य छन्। गाउँघरतिर घरभित्रको धुवाँले स्वास्थ्यमा असर गरिरहेको छ भने शहरतिर बाहिरी वायु प्रदूषणले गाडीहरूबाट निस्केको धुवाँ, सडकको अत्याधिक धुलो, इँटा भट्टाबाट निस्किएको कालो धुवाँले अत्याधिक वायु प्रदूषण गरिरहेको छ। हेम्स हस्पिटलका कन्सल्टेन्ट छाती रोग विशेषज्ञ डाक्टर राजु पङ्गेनीले प्रदूषित वायुले श्वास प्रश्वास र रक्त सञ्चारको माध्यमबाट शरीरका विभिन्न अङ्गहरूमा समस्या देखिने बताउँछन्।
एयर पोल्युसनमा धुलो बाहेक हामीले आँखाले देख्न नसक्ने खालको ग्यासहरू, अरू केमिकल्सहरू पनि आउँछ। त्यही भएर चाहिँ यसको असर चाहिँ एकदमै बृहत छ। यो एयर पोल्युसन घर बाहिर पनि हुन्छ, आउटडोर एयर पोल्युसन पनि हुन्छ र घरभित्र पनि हुन्छ। हाम्रो 70-80% भन्दा बढी हाम्रो घरमा चाहिँ अझै पनि दाउरामा खाना बनाउने चलन हुन्छ, घरभित्रै चुरोटहरू बाल्ने चलन हुन्छ। त्यो कारणले घरभित्रको पोल्युसन पनि हुने भयो र घर बाहिर हामी बाहिर हिँड्दाखेरि जुन घर बाहिर प्रदूषण विभिन्न सोर्सबाट आउने पोल्युसनहरू त्यो पनि हुन्छ। प्रदूषणले चाहिँ हाम्रो शरीरमा असर गर्न सक्ने मुख्य चाहिँ दुई तिनवटा माध्यमबाट हुन्छ। एउटा चाहिँ जुन धुलो हुन्छ, हामीले देख्ने खालको भिजिबल डस्ट, त्यो धुलोको कारणले गर्दाखेरि हाम्रो इमिडिएट इफेक्ट, नाक बन्द हुने, नाकबाट पानी बग्ने, त्यसपछि घाँटी खसखस गर्ने, खोकी लाग्ने, अब यिनीहरू चाहिँ इमिडिएट इफेक्ट भयो। अनि त्यो बाहेक अझै सानसानो कणहरू त्यो धुलोको साइजमा भर पर्ने भयो। अझै सानो कण छ धुलोको भने त्यो चाहिँ अलि भित्रसम्म जाने भयो, हाम्रो सासको नलीभित्रसम्म छिर्ने भयो। अनि त्यसले गर्दाखेरि अलिक खोकी लाग्ने, खकार आउने, घ्यार घ्यार हुने त्यो हुने भयो। अझै सानो कणहरू छ या ग्यासहरू छ, केमिकल छ भने चाहिँ त्यो फोक्सोको गहिरो भागसम्म जान्छ, कहिलेकाहीँ फोक्सोबाट छिरेर हाम्रो रक्त सञ्चारसम्म पनि पुग्छ। भनेपछि यसको इफेक्ट चाहिँ हाम्रो श्वास प्रश्वाससँग मात्रै नभएर यसको इफेक्ट चाहिँ रक्त सञ्चार प्रणालीको माध्यमबाट अरू अङ्गहरूमा पनि यसको इफेक्ट आउन सक्ने भयो।
हामीले दैनिक सास फेर्दा शरीरभित्र प्रदूषित वायु प्रवेश गरिरहेको हुन्छ। यसलाई साइलेन्ट किलर पनि भनिन्छ। अस्पतालमा आएका मध्ये 2/3 भन्दा बढी बिरामीमा श्वास प्रश्वास सम्बन्धी समस्या देखिने गरेको हेम्सका कन्सल्टेन्ट छाती रोग विशेषज्ञ डाक्टर पङ्गेनीको भनाइ छ।
हेर्ने र हाम्रो वार्डमा भर्ना हुने बिरामीहरूमध्ये 2/3 भन्दा बढी बिरामीहरूमा कुनै न कुनै श्वास प्रश्वास सम्बन्धी समस्या चाहिँ हुन्छ। तर वर्ल्ड वाइड डेटा हेर्नुभयो भने प्रदूषणले संसारभरि इन्डोर र आउटडोर दुइटै गरेर कम्तीमा 1 करोडजना बिरामीहरू एक वार्षिक त्यो पोल्युसनको कारणले मात्रै मर्छन् भन्ने तथ्याङ्क हो। हाम्रो विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क हेर्नुभयो भने हाम्रो मेजर किलर यो टप 5 मा चाहिँ एयर पोल्युसन पनि आउँछ।
काठमाडौँमा वायु प्रदूषणको मात्रा विश्व स्वास्थ्य सङ्गठनको मापदण्डभन्दा 5 गुणा बढी छ। WHO को डेटाबेसमा भएका 2973 सहरमध्ये काठमाडौँको प्रदूषण 261औं नम्बरमा पर्न आउँछ। सन् 2016मा विश्व ब्याङ्कले गरेको एक अध्ययन अनुसार नेपालमा कुल गार्हस्थ उत्पादनको 4.75% वायु प्रदूषणको कारण अर्थतन्त्रमा ह्रास भएको छ। 22,000 सर्वसाधारणको वायु प्रदूषणको कारण मृत्यु भइरहेको विश्व ब्याङ्कको तथ्याङ्क छ। हरेक कोषमा वायु प्रदूषणले असर गरिरहेको हुन्छ। वायु प्रदूषणले सबैभन्दा पहिला असर गर्ने छाती र फोक्सो हो। यसबाहेक प्रत्यक्ष वा अप्रत्यक्ष शरीरका सबैजसो अङ्गमा प्रभाव पार्ने डाक्टर पङ्गेनी बताउँछन्।
दमको जुन बिरामीहरू हुनुहुन्छ, पहिलादेखि नै दम हुने बिरामीहरूमा दम बल्झेर दम बढ्दै गएर आउने पनि हुन्छ। अर्को चाहिँ नयाँ समस्या, जस्तै यो प्रदूषणले गर्दा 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 त्यो नयाँ सासको समस्या आएर दम बढ्दै बढ्दै गएर खोकी लागेर वर्षौँ वर्षदेखि मलाई त खोकी ठिक नै भएन भनेर आउनेहरूदेखि लिएर यसको असर चाहिँ अघि मैले भने जस्तै शरीरको अरू अङ्गमा गयो भने जस्तै हार्ट एट्याकको रिस्क पनि बढी हुने भयो, मुटु सम्बन्धी समस्या आउन सक्ने भयो, किडनीमा गयो भने किडनी फेलियरको रिस्क बढ्न सक्ने हुन्छ। अहिले त लिभरको आन्द्रामा पनि असरहरू आउने, क्यान्सरको रिस्क बढ्ने, ब्रेनमा गयो भने त्यो ब्रेन ट्युमरहरूकोदेखि लिएर डिमेन्सिया भन्छौँ नि, यो बिर्सने रोग, यो बिर्सने रोगको खतरा पनि हुने भयो। र यसको अर्को हामीले हेर्नुपर्ने बाटो चाहिँ गर्भवती महिलामा प्रदूषणको असर, त्यो भयो भने अहिले बढ्दै गरेको पेटमा बढ्दै गरेको बच्चादेखि लिएर जन्मने बच्चाहरू या भर्खरको बालबालिकाहरूमा प्रदूषणको एक्सपोजर भयो भने त्यसले चाहिँ उनीहरूको जुन फोक्सोको जुन वृद्धि हुन्छ, विकास हुन्छ, त्यसलाई नै रोक्छ, त्यसलाई नै स्लो डाउन गर्छ। त्यो भयो भने अहिलेदेखि नै हाम्रो बालबालिकाहरू चाहिँ त्यो हाई लेभलको पोल्युसनमा एक्सपोजर भयो भने उनीहरूलाई पछि गएर दमको सम्भावना अत्यधिक हुन्छ, क्यान्सर हुने सम्भावना अत्यधिक हुन्छ, मुटुको समस्या आउने सम्भावना अत्यधिक हुन्छ। अहिले त अझ हड्डी कमजोर हुनेदेखि लिएर डायबिटिजसम्म प्रदूषणले गराउन सक्छ भन्ने छ।
वायु प्रदूषणबाट बच्न खाना पकाउँदा दाउराको कम प्रयोग गर्ने, बढी प्रदूषित ठाउँहरूमा नजाने वा जानु परेमा उपयुक्त मास्कको प्रयोग गर्न सकिन्छ। यसका साथै बढ्दो वायु प्रदूषण नियन्त्रणका लागि सरकारले विशेष कार्यक्रम ल्याउन जरुरी छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।